यो फुलहरू तपाईहरुले देख्नु हुँदैछ है। अनि मैले यो फुल चाहिँ कहाँ खिचेको म तपाईहरुलाई अहिले देखाउँछु है त मेरो भिडियोमा। हेलो, यो चाहिँ कुन हाइवे हो? कुन हाइवे हो यो?
717A।
717 ए। यहाँ भाइ चाहिँ प्रेम दोर्जी भाइ। मैले आज भाइलाई झन्डै 20-25 वर्षमा भेटेको जस्तो लाग्यो है।
हजुर।
बहुत भयो नि नभेटेको भाइलाई। यो चाहिँ तल पेदुङदेखि 5 किलोमिटर मुनि पर्छ। यहाँनिर चाहिँ हाम्रो मेरो अफिस पहिला यहाँ थियो है, म यहाँ कार्यरत थिएँ हो। त्यसले गर्दाखेरि म आज धेरै वर्ष बादमा चाहिँ म आज यहाँ कस्तो भएछ भनेर घुम्दै घुम्दै आएको। म 91, 92, 93 सालसम्म चाहिँ म यहाँ थिएँ पेदुङमा, यो अफिसमा काम गर्थेँ हो। यहाँ हाम्रो युबिकेबी, त्यति बेला त बिसिकेबी थियो, विधानचन्द्र कृषि विश्वविद्यालय थियो, तर अहिले चाहिँ यहाँ युबिकेबी भएको छ हो। अन्त म चाहिँ आज यहाँ घुम्दै घुम्दै आउँदाखेरि ठिक्कै हाम्रो प्रेम दोर्जी भाइ भेटेँ हो। अन्त भाइहरू त त्यति बेला सानो सानो हुनुहुन्थ्यो र आज छक्कै पऱ्यो, ऊ पनि छक्कै पऱ्यो, म पनि छक्कै परेँ हो। अन्त मजा आइरहेको छ यहाँ। अनि ऊ यहाँनिर चाहिँ हाम्रो पहिला निरौला दाजु, पुण्य प्रकाश बरल दाजु हुनुहुन्थ्यो है। र भाइलाई मैले बरल दाजु त बित्नु भयो त भनेको छक्कै पर्नु हुँदैछ, 2 महिना जस्तो भयो भनेर चाहिँ भनेको। यतातिर त हेर्नुहोस् न कति राम्रो राम्रो घरहरू पनि बनिँदो रहेछ हो। हामी चाहिँ घुम्दै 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 कति राम्रो राम्रो घरहरू बनाएको छ। पारी चाहिँ कागे हो, ऊ पारी चाहिँ। यसलाई चाहिँ हाइवे गोलाइ भनेर भन्छ अरे हो। अन्त अब तपाईँहरूलाई यतापट्टि चाहिँ हाम्रो फार्म हो। अनि यो देख्दै गर्नुभएको पनि हाम्रो फार्म हो। यो फार्मको एरियाबाट चाहिँ अब यहाँबाट बाटो गएको छ हो। पुरानो चाहिँ यता भित्रपट्टि हो, यो दाहिनेपट्टि मेरो दाहिने देख्नु हुँदैछ नि हो। हौ त्यो दाहिने चाहिँ पेदुङ पुग्छ। अब यो हाम्रो यो फार्मको उकालो चाहिँ कस्तो बनाएको रहेछ हेरौँ है त। यो चाहिँ हाम्रो फार्मभित्रको जमिनबाट गएको नयाँ हाइवे बाटो हेर्नुहोस् है त। ए आमा, अझै अन्डर कन्स्ट्रक्सन नै रहेछ हौ। हो ए आमा,
कहाँसम्म जाने?
बाटो बाटो दामी दामी, आस्ते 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 चलो न चलो,
होइन, बाटो छैन अरे नि त हौ।
चलो न जहाँसम्म छ त्यो। यो सबै हाम्रो फार्मको जमिन हो एरिया। पहिला यहाँनिर नस्पति बारी थियो जस्तो लाग्यो मलाई उहिले।
हो, गिटी बलुवा पो।
यस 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 यस, चलो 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 चलो। आमा, बाटो बनिँदै रहेछ हो। अन्त जु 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 हुँदैन, स्लिप हुँदैन, चलो न तुम, चलो न चलो।
स्लिप भयो भने चाहिँ फेरि।
अब गिट्टीपट्टि गयो भने त हुन्छ नि स्लिप। अब गिट्टीलाई चाहिँ अलिक एभोइड गर्दै गर्दै हिँड्नु पर्छ। यी माथि माथि हेर्नुहोस् त, आमामा बाटो बनिँदो रहेछ नि त। ए ओ ऐसी आमा मा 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 ए दुईजना पुरा उडेक पारेको रहेछ। ए रोक्नुहोस् होला, रोको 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 रोको। अन्त एकछिन है त,
ए, गिटी बलुवा त हेर।
गिटी बल भाइ त्यही त।
छैन रहेछ नि जग्गा है।
आमा उयो एकछिन साइड गर्नु नि, उयो यहाँ हेर्छु नि म, यहाँ कहाँ ठिम्याउनु मुस्किल पऱ्यो मलाई यहाँ। अब कहाँ आइपुग्यो? हुनु चाहिँ यो हाम्रो फार्मकै एरिया हो कि, तर कहाँ आइपुग्यो त्यो मलाई थाहा भएन। हेर अनि कता हो पो भयो त म त। ल पहिला त म त यहाँ त कति अब 2-3 वर्ष काम गरेको मान्छे होइन, मलाई त यहाँको त एक एकवटा ढुङ्गा ढुङ्गाले मलाई चिन्थ्यो त्यति बेला, ढुङ्गा ढुङ्गासित म परिचित थिएँ नि है। तर अहिले यो नयाँ बाटो बनाएको देखेको थिएँ, हेर्नुहोस् त म अहिले यहाँ आएको, ल कहाँ हो यो? यो हाम्रो फार्म त फार्मभित्रै हो, तर कतापट्टि माथि माथि त माथि, कता माथि, ल लु भएन। फुई एउटा त अन्त चिन्दिनँ रहेछु म त। ल ए एकछिन है त, उयो माथि त्यो लास्टको त्यो उयो त्यो कभर देख्दाखेरि चाहिँ अनि के कहाँ राखेको स्कुटी?
यो ओह्रालो जाने आउने बाटो, ओह्रालो आउने बाटो देख्दाखेरि चाहिँ नि यो त माथि डाँडाबाट ओह्रालो झर्ने बाटो जस्तो लाग्यो मलाई यो। ए यस यस, मलाई कता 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 मेरो याददास्तले काम गर्दैछ शोभा। यो बाटो, यो बाटो हेर्दा चाहिँ नि, ए लौ, यो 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 उकालो बाटो छ नि, यो बाटो हेर्दा चाहिँ मलाई अलिकति याद आयो। ओ आइसी, मेरो याददास्त हराएको जस्तो भयो नि त। अन्त एकछिन न, यहाँ बल्ल बल्ल यहाँ कति 20-25 वर्षमा यहाँ आएर यहाँ कस्तो मजा लागिरहेको छ, आउनु कि आउनु भन्छ, जा त घरमा आउँदिनँ भन्ने। आयो, यस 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 यस, मलाई याद आउँदैछ मलाई। यो यस यस यस, ओ आइसी, यस, मलाई याद आउँदैछ, मलाई याद आउँदैछ। ए याद आयो, याद आयो, मलाई याद आयो। अम्बो, यो ठाउँ पो रहेछ त यहाँ त। अन्त यस्तो भएछ नि त यहाँ त, अन्त पुरै अन्त यहाँ त नस्पति बगान हो नि त, यहाँ त नस्पति र त्यो झुस्याहरू क्या। नस्पति पनि तपाईँको त्यो आइफलसित उयो भएको के अरे, त्यो क्रस भएको कि बाहिरबाट हेर्दा चाहिँ नस्पति होइन, भित्र त्यो खाँदाखेरि चाहिँ क्या त्यो मस मस परेको हुन्छ नि, हौ त्यस्तो हो नि त। ए पारी चाहिँ देख्नु हुँदैछ तपाईँहरूले, कतिको देख्नु हुँदैछ कुनै, त्यो चाहिँ कागे हो है, कागे हो, कागे हाई स्कुल हो त्यो हो। अन्त ऊ पर देख्नु भएको तुवालोले केही त देखेन, रिनक हो त्यो परको चाहिँ हो। ए मलाई याद आयो अहिले, यो चाहिँ हाम्रो तपाईँको यो नि उयो फार्मको टुप्पो हो यो ऊ माथिको चाहिँ। ए अँ, त्यहाँदेखि यो ओह्रालो चाहिँ तल बस्ती जाने बाटो हो नि त, त्यो अघि मैले तपाईँलाई देखाएको बाटो चाहिँ हो। यहाँ चाहिँ त्यस्तो थियो। आमामामा, यहाँ त अन्त कहाँ अन्त टोटली अब चेन्ज भएछ नि त हौ। छ चिलाउँछ त्यसले कुनै होला भनेको नि, त्यस्तै लाग्यो भनेको नि। यसलाई त उयो भन्छ नि, के भन्छ, घोडा पुछारे भन्छ यसलाई। के घोडा पुछारे होइन क्या यो?
आफ्नै दिइहाल्छ फेरि।
को आफ्नै पो होला नि। अँ त्यस्तो भन्छ।
होइन, यसो यो फ्लावर भासमा भर्नु भनेर हौ, लैजानु भनेर।
हुन्छ त, बोक्नु नि, भसाउनु नि अन्त।
लैजाउँ।
अलिक तल भसाउनु, भचाउ भचाउ। अँ उयो माथिको पनि झिक्नु नि अन्त ऊ।
त्यही त थुप्रो त लानु नि त।
ओ आमामा, लु म त आज त छक्कै भन्दा पनि छक्कै परेँ। हेत्तेरिका, पुरानो अफिस चाहिँ हाम्रो यहाँ माथि थियो, यहाँ माथि थियो। अनि आन्दोलन कालमा चाहिँ, आन्दोलनभन्दा चाहिँ पछाडि म 1991मा चाहिँ म काम पाएर पेदोङ फर्स्ट एपोइन्टमेन्ट मेरो यहाँ हो नि त। अन्त यहाँ आउँदाखेरि चाहिँ त्यो आन्दोलन भइसकेको थियो है, मतलब हुँदै थियो, चल्दै थियो, तर मेन आन्दोलन 86को आन्दोलनमा चाहिँ यहाँको हाम्रो त्यो पुरानो अफिस चाहिँ जलाइसकेको थियो म आउँदा। र यहाँ माथि एउटा टेम्पोरेरी अफिस थियो, अनि त्यो अफिसमा चाहिँ हामी बस्थ्यौँ है। त्यो चाहिँ यहाँ माथि यो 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 डाँडामा, यो डाँडा देखाउँदैछु नि मैले तपाईँलाई, यहाँ माथि डाँडामा थियो। अनि यहाँ यो डाँडाबाट तपाईँ सिधा जानुभयो भने चाहिँ माथि पेदोङ बजार तपाईँ यस्तै आधा घन्टामा पुग्नुहुन्छ है। अनि तपाईँ यताबाट रोडको बाटो आउनुभयो भने चाहिँ 5 किलोमिटर हो पेदोङदेखि यता टक्कै, यताबाटै छिटो हुन्छ। यो जुन चाहिँ हामी यो सर्टकट छ नि, यही बाटो नै छिटो हुन्छ क्या। अन्त के अरे यो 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 त्यहाँ अफिस थियो, अहिले त अब त्यो अफिस छैन, पछाडि चाहिँ यहाँ मुनि अफिस बनाएको। अब अहिले त त्यो अफिस पनि अब यहाँ पेदोङमा त्यति स्टाफ छैन है, अन्त स्याहार छैन, अलिक बिस्याहार भएर अलिक पुरानो भएछ, दुःख लाग्यो। हेरौँ अब भविष्यमा है, फ्युचरमा के कस्तो हुन्छ है। अनि तर जस मलाई चाहिँ मजा लाग्यो आज, किनभने बहुत वर्ष 20-25 वर्ष बादमा म यहाँ आएर है यसरी ठिम्याउनु गाह्रो पर्दाखेरि क्या आफूलाई उयो क्या अब अचम्म लाग्यो नि है, त्यत्रो बसेको ठाउँ। अन्त मैले आज प्रेमदोजी भाइ पनि भेटाएँ, खुसी लाग्यो। भाइहरू त सानसानै थियो, स्कुल पढ्नुहुन्थ्यो हो, अनि मलाई देखेर पनि उहाँहरू पनि छक्कै पऱ्यो। म तपाईँलाई अझै देखाउँदै जान्छु।
यहाँदेखि उता चाहिँ गाउँ हो, यो गाउँ भेटेको रहेछ। तर अब पहिले र अहिले त अब बहुत अब फरक भएछ। अनि मजा आयो। आज चाहिँ अब यहाँबाट म निस्किँदैछु। म तपाईँहरूलाई बाटोमा कहाँ पुगेर के देखाउँछु मलाई पनि थाहा छैन। यो चाहिँ हो पेदुङको क्रुस डाँडा। पेदुङको थुप्रै क्या मुख्य मुख्य चिजहरूमध्ये चाहिँ यो क्रुस डाँडा पनि एउटा खुबै अब मन लोभ्याउने डाँडा हो है। धेरै पहिला यहाँ अलिकति भिन्दै थियो, अहिले अब यो म 20-25 वर्ष बादमा आउँदाखेरि अलिक चेन्ज पनि भएछ हो। अन्त के अरे तपाईँहरूको यो बाटो चाहिँ पहिला खाल्डाङ खुल्डुङ यस्तो गाडी त हिँड्ने कुरै थिएन हो, त्यस्तो थियो। मलाई के याद आयो भने म किन यहाँ आएँ भने मैले मेरो श्रीमतीलाई पनि भनेँ है, यता आएको कारण चाहिँ के हो भने उहिले हामी यो ओह्रालो क्या यहाँबाट तल बस्तीबाट लिनु आउँथ्यो र हामी हिँडेर चाहिँ तल तल बस्तीमा क्या खोलाकै छेउतिर हामी प्रोग्राम गर्नु जान्थ्यौँ हामी। यो चाहिँ हो Dendrobium villa food and lodging Damsang valley 20 mile Kalimpong. र मैले अघि तपाईँहरूलाई जुन फुल फुलेको देखाउँदै थिएँ नि, जिउ यहाँनिर हो। म तपाईँहरूलाई अब यसलाई नजिकबाट देखाउँछु है त, ल एकदम नजिकबाट देखाउँछु तपाईँहरूलाई। ए हेर्नुहोस्, यहाँ चाहिँ जहिले पनि यसरी नै फुल फुलिरहेको हुन्छ। सिजन सिजनमा जुन फुलहरू फुल्ने हुन्छ नि अब त्यो फुलहरू तपाईँहरूले यहाँनिर पाउनुहुन्छ क्या। यहाँ हाम्रो समीर मुखिया हुनुहुन्छ है, सागर मुखिया हुनुहुन्छ, गङ्गा दिदी हुनुहुन्छ। उहाँहरूले खुबै मजाले स्याहारेर एकदमै राम्रो ढङ्गमा है फुलहरू फुलाएर आफ्नो डेन्ड्रोबियम भिल्लाको अझ क्या सुनमा सुगन्ध थपिन्छ यसले। हेर्नुहोस् त कति राम्रो कलर, आमा दामी। ए हो आमा ए ज्यू, डेन्ड्रोबियम भिल्ला है यो चाहिँ। डेन्ड्रोबियम भिल्लामा फुलेको फुलहरू हो यो। हजुरहरू पनि यसो फुर्सदको समयमा यहाँ 20 माइलमा आएर है यसो मनोरञ्जन लिन सक्नुहुन्छ। यहाँ आएर यहाँ सबै तातो चिसोको सबको व्यवस्था छ, पाउनुहुन्छ तपाईँहरूले है। यसो है चिया नास्ता खाजा साजा सबै। हजुरहरू बस्दै गरी आउँदा पनि भयो, रिजनेबल रेट छँदैछ है। अनि बस्दिनँ फर्किन्छु भन्दा पनि यसो दिउँसोको है खानासाना खाएर फर्किँदा भइगयो। एकचोटि चाहिँ अवश्य आउनुपर्ने ठाउँ हो यो डेन्ड्रोबियम भिल्ला। लु छुट्टीको समयमा फुर्सद निकालेर आउनुहोस् पो। यहाँ मजा नआउने त कुरै पो छैन। दामी दामी रुमहरू छ यो भित्र। म तपाईँलाई जो अहिले चाहिँ देखाउन सक्दिनँ किनभने यहाँभित्र गेस्टहरू हुनुहुन्छ है। त्यसोसले गर्दाखेरि तपाईँहरू आफै आएर हेर्नुभयो भने चाहिँ अझ राम्रो। अनि यतापट्टि पनि यो यसको ब्याक साइड हो है, पछाडिपट्टि पनि यस्तो पो तपाईँहरूले पाउनुहुन्छ। त्यसपछि चाहिँ म यहाँबाट ओर्लिँदै छु है। अनि तपाईँहरूलाई म अब कहाँ लान्छु भने नि, यो चाहिँ डाइनिङ हल हो। खुबै राम्रो छ यहाँनिर है डाइनिङ हल। र तपाईँहरूले त्यहाँ बसेर है चिया कफी खानाहरू सबै खानु सक्नुहुन्छ। रिमुभ your shoes भनेर लेखिएको छ। अनि यहाँ पनि छ, यो पनि यहाँ पनि बसेर तपाईँहरूले है आनन्द लिनु सक्नुहुन्छ क्या कुनै पनि चिजको। डेन्ड्रोबियम भिल्लामा चाहिँ त्यति मात्रै नभएर चाहिँ यहाँ आलुको खेती पनि छ है, अर्ग्यानिक खानु पाउनुहुन्छ तपाईँहरूले है। अनि यहाँ चाहिँ तपाईँहरूले अब के भनेदेखिलाई सिमरायो, सिमरायो पनि पाउनुहुन्छ तपाईँहरूले यहाँ है, खान्छु भन्यो भने टिपेर पकाइदिइहाल्छ हो। अनि यो चाहिँ हो तपाईँको गुराँसको फुल। ए गुराँसको फुल पनि अहिले ढकमक्क फुलिराखेको रहेछ हो। यति मात्रै कहाँ र, यहाँनिर हेर्नुहोस् न फेरि आफ्नै सागबारी हो यो फेरि हो। अनि साग पनि खानु पाउनु सक्नुहुन्छ। अहिले चाहिँ अलिकति छिपेर डुकु पहेँलो पहेँलो भएछ। यो सुन्तलाको रुख हो है, सुन्तला फल्छ यहाँ, अब फुल फुल्ने फुल्ने बेला भएको जस्तो लाग्यो। अनि त्यसपछि है यहाँनिर यी साग भयो है। यहाँ हेर्नु न अम्बो कत्रो कत्रो पात भएको साग हो यो त, असिना परेर होला है दुलै दुलो भएछ हो। यहाँनिर अर्ग्यानिक खानु पनि पाउनुहुन्छ तपाईँहरूले, खुबै राम्रो क्या। र त्यहाँदेखि म तपाईँहरूलाई अझ एउटा मजाको चिज मैले देखेँ कि म तपाईँहरूलाई देखाउन चाहन्छु ल। त्यो के भने नि, अम्बो मुला, आम्मा जमिनदेखि त आम्बो खै यता पनि रहेछ। आम्मा ए के छिपेको हो कि के हो यो? आमामामा मुला पनि रहेछ यहाँ, कस्तो डरलाग्दो, कति राम्रो हेर्नु यहाँ चरा। सानोमा हामीले क्या क्याटिस बोकेर हिँड्थ्यौँ नि, जुरेली, जुरेली रहेछ, जुरेली। यहाँ हेर्नुहोस् त, आमामामा कति मिठो क्या यताको मौसम पनि मिठो है, चराहरू कराएको हामीले अब यस्तो बजारमा कहाँ सुन्नु पाउँछौँ। सुन्नुहोस् है,